ल हामी चाहिँ नागीमा हिजो आएको, अँध्यारो भएको कारणले गर्दाखेरि केही देखिएन। अहिले बिहानमा उठेर यहाँ हो पुरानो डल्लो घर, अनि यता गराउन थियो। गराउनमा त सबै यस्तो भएन रहेछ, होमस्टे जस्तो सबै। त्यो ठाउँमा गएर बस्यो हामी उता गएर। अब चाहिँ हामी थान हेर्न जाने भनेर हिँड्यो। अब आधी घन्टा जति लाग्छ अरे। ए हेरेर आउनु पऱ्यो कस्तो रहेछ। के भयो, यहाँ पढ्दाखेरि गइएको थियो, देखेको हो अरे। अहिले त कस्तो बनाएको छन्, भिडियोतिर त हेरेको, र अब यहीँ आएको बेलामा यसो हेर्नु जाऊँ भनेर गइँदैछ। वा टुसारो लाग्दो रहेछ, टुसारै टुसारो छ हाम्रो गाडी। सिसातिर नि अब चिसै भएछ के अरे। ए पहिला हिँड्ने बाटो यही होला हौ, कता हो, गाँधो गाँधो सबै। अहिले फेरि यहाँ पानीको पर्चे परेर रहेछ, पानीको खाल्टो खनेर यहाँ श्रमदान गर्दैछन् जनता टोलीले। पहिला हिँड्ने बाटो यही होला। छु वा यस्तो टुसारो बस्दो रहेछ नि, तुसारो तुसारो, जाडो छ, चिसो छ, चिसो चिसो मौसम। कतिचोटि आइयो यही ओहोरदोहोर गरियो, तर यसरी हिँडिएको थिएन खुट्टाले। अहिले चाहिँ यसो थानसानतिर जानु पाउने मौका मिल्यो भन्नु पर्यो, नत्र त उहाँ सट्टै गाफल र स्वाट्टै पोखरा, यहाँ बस्ने कुरै भएन, काम पनि परेन। अहिले काम पर्यो, मौका मिल्यो। ऊ त्यहाँ हिँड्दै हुनुहुन्छ 788 गुरुजी, रत्न दाई, योग भेनाजी, अनि हाम्रो मदन ज्वाइँ, मदन रे माधव ज्वाइँ, पछाडि भाइहरू आउँदैछ। यो चाहिँ कता सालिजातिर जाने बाटो हो, पहिलाकै होला यो, ढुङ्गा हालेर यस्तो गएको होला है जस्तो लाग्छ मेरो विचारमा। यो वन चाहिँ कस्तो ठुलो लाग्छ कि आमामा, पहिला रुखहरू पनि अग्लो अग्लो, ठुलो न ठुलो थियो। हामी पहिला साथीतिर जाँदा त्यही बाटो जाने गइन्थ्यो, अनि बेसरी ठुलो जङ्गल लाग्थ्यो। अहिले कस्तो छन् रुखहरू, घाटीहरू, ठुलो जङ्गल थियो के अरे, कस्तो छ अब। तल गाउँहरू यस्तो छ, सिटीहरू पनि मजाले बनाएको छन्। हिँड्ने यहाँ नि पूजा गर्दा त मान्छे त आम्मा हो। एउटा भिडियो हेरेको थिएँ मैले, टन्नै मान्छे कति धेरै पूजा गर्न आउने क्या, बेसी धेरै मान्छे आउँछन् यहाँ नि पूजा गर्नुको लागि, भव्य हुन्छ। त्यो अघि हामी बसेको ठाउँमा बस्दो रहेछ नि टन्नै। त्यहाँ चाहिँ फेरि खाना पकाएको पकाइ थालमा हालेको हालै मान्छे धेरै भएर राशि गुरुजीले कुरा गर्नुभएको थियो कि एकदम धेरै मान्छे आउँछ अरे भन्नुभएको थियो अठासी गुरुजीले। म त आएको छैन, फर्स्ट टाइम हो। मन्दिर बनाए कस्तो बनाएर चाहिँ हेर्नु गइँदैछ। ल त
दुई गर्ने झन् कि एकदेखि सात भ्याउने भन्ने प्लान गराएको होइन। अब हेरौँ भोलि।
नाइको बरामा हिँड्ने हो हामी। ल अहिले हामी नाइको बोरामा बराह मन्दिरमा आइपुग्यौँ। अहिले चाहिँ हाम्रो यो टिम भनेको चाहिँ हाम्रो महावीर सरसँग हिँड्ने टिम हो।
के भन्छ अरे?
हामी टिम नै आएको छौँ यहाँ घुम्दै घुम्दै। बराई पनि फर्स्ट टाइम आउँदैछु। ठिक छ नि होइन?
गुड छ, गुड। के मन्दिर रे?
बराई लाइन बस्ने उनीहरूको लागि यो के के हो यस्तो लाइनमा बस्ने?
कतिवटा बरानी रे?
ल नाइको
कतिवटा बरानी रे?
पराइनी ल आएर दर्शन गर्नु पाउँदा होइन कतिमै।
आज हामी दर्शन गरेर फर्किने छ।
हामी प्रकृति पूजक हौँ,
हजुर
त्यसले गर्दाखेरि हामी त्यो प्रकृतिलाई पूजा
हजुर दाइ।
ल अहिले म यतातिर ध्वजा चढाउन जानु पऱ्यो।
बर्मा होइन तर बर्खा त पानी मिल्छ, अहिले पानी सुकेछ।
यसो कन्टिन्यू हान्दिने, कन्टिन्यू हानिदिने भिडियो।
जानुहुन्छ? ल
कति तल छ? तलै छ पुसै?
हजुर हजुर, अहिले जाउँला नि।
ल ल हुन्छ। मन्दिर।
नाइको स्कुलमा छौँ हामी। मणिबरा घुमेर आएर यहाँ नाइको स्कुलमा आइएछ। ग्राउन्ड यहाँ के के लगाएर छन्? के हो आरू हो कि के हो? ए के लगाएर नि? यो चेरी हो कि आरू हो? ए चेरीको बुट्टा रहेछ यहाँ त। त्यो मजाले लागेको छ नि दुई लाइनमा। त्यो चाहिँ स्कुलको क्यान्टिन हो माथिको। यो के के बनाउँछन् यहाँ खै थाहा भएन। घरै घर रहेछ त। भिजिट हुँदैछ स्कुलमा, नाइको स्कुलमा घुमघाम चिटचाट यता कता। पहिलातिर हामी खेल्ने ग्राउन्ड त यही हो। पढेको चाहिँ यतै कता जस्तो लाग्छ, होइन होइन कता होला, यहीँ हो पढेको सायद। तिनीहरू त नयाँ भवन हो, यो पहिला पुरानो होला जस्तो लाग्छ कि। यहाँ तल अस्ति एथलेटिक्स भएको, रनिङ भएको ठाउँ यही हो। यहाँ रनिङ गर्ने ट्र्याकहरू पनि बनाएको थिएँ। अनि यहाँ चाहिँ गाडी सिक्ने, बाइक सिक्ने बनाएको छन् यहाँ चाहिँ। अहिले चाहिँ ठुलो छ यहाँ, खारेर यो मजाको बनाएको छन्। फुटबल ग्राउन्ड अच्छा छ। यो चाहिँ फ्युचरमा यो राम्रो हुन्छ। यहाँ फुटबल ग्राउन्ड बनाउने, अनि यता छेउछेउमा ट्र्याक हालेर रनिङ गर्ने बनाउने, राम्रो छ यहाँ।
यहाँ चाहिँ बाइकहरू पनि सिक्छन्, बाइक सिक्ने अनि गाडी सिक्ने। हाम्रो सर चाहिँ जानु भएन के अरे।
बेलुका 12 बजेभन्दा सुत्दिनँ भने त्यो पार्टी बाइक लाने पठाउने हो। ल यहाँ एउटा नोकरी खोलेछ अरे, यहाँ इन्स्ट्रक्टर के।
इन्स्ट्रक्टर। एथलेटिक्स भएको ठाउँ यही हो, रनिङ सनिङ यताउति।
बुढाको यो फ्रीमा होला।
ल लाग्नुभयो,
उहाँलाई चाहिँ म चुनावमा ड्राइभिङ गर्दैछु, ड्राइभरमा उहाँले इम्प्लोय गर्नुभएको छ मलाई। तलब चाहिँ दिनुहुन्न, म खान्न पनि है।
ल हिँड्नुहोस्, ल ल जानुहोस्।
पूर्ण उसमा छैन, तर त्यो चाहिँ पहिला अलिकति पुरानो भएर त्यो अस्तिको केशर भाइले चाहिँ के भन्थ्यो भने त्यो चाहिँ मेसिनहरू राम्रो तर अलिकति पुरानो भएको हुनाले त्यो बिकेरकोबाट पाट पूर्जाहरू ल्याउँदै त्यसमा चलाउँदै गर्छ भनेको छ होइन।
ल अब सुन भयो तेरो कुरा सुनि। यो गाडी कहाँबाट ल्याएको थाहा छ? यो गाडी कबाडीमा फालेको रहेछ। यो फेक नेपाल भन्ने साथीहरू हो त्यहाँ, यिनीहरूले कति वर्ष चलाएर अनि काठमाडौँमा कबाडीमा फाले, कबाडीलाई दिइसकेको रहेछ क्या। मैले एक दिन यसो कुरा गर्दा एउटा गाडी यो कोरोनाको समयमा हो, एउटा गाडी चाहिएको थियो यार भन्दै कुरा, यहाँ यो कोरोनामा यताउता गर्नलाई एउटा गाडी चाहिएको थियो भनेको त त्यो केटा त्यो यो फेक नेपालको साथीले के भने अस्ति भनेको त दिनदिनै हामी कबाडीलाई बेचिसक्यौँ भन्यो है। यही गाडी के कबाडीलाई बेचिसक्यौँ, कबाडीले त ल भन्दा कबाडीले लैजाएर उहाँ के अरे बल्खुमा लगेर राखिसकेको रहेछ। अनि पैसा दियो त भनेको त पैसा दिएको छैन भन्यो, पैसा दिन्छु भनेर दिएको छैन भने उसो भए तुरन्तै निकालेर लिएर आइज भनेर त्यहीँ गएर केटाहरूलाई गएर तानेर लिएर आएर आयुष्मान केन्द्रमा लगेर कोरोनामा यो स्वाब लिने भनेर यस्तो हुन्छ नि त, भित्र ऊ बस्ने, डाक्टर बस्ने, बिरामी बाहिर बस्ने गरेर यहाँबाट हातले निकालेर यसरी स्वाब लिने भन्ने बनाउने भनेर यो बनाएको यो दुईवटा दुला त्यो थियो नि त, त्यो मासु घुसाएर बिरामी बस्ने भनेर पुरा मर्मत गर्न लगाएर त्यहाँदेखि गण्डकी प्रदेशलाई पृथ्वी सुब्बा गुरुङलाई हस्तान्तरण गरेको यो चाहिँ है।
हजुर। हजुर।
राष्ट्रिय यहाँ लेखेको छ नि, राष्ट्रिय आविष्कार केन्द्रले भनेर गण्डकी उसमा पृथ्वी सुब्बा गुरुङलाई चाहिँ हस्तान्तरण गरेर पोखरामा त्यो चलाएको हो क्या यो चाहिँ। अनि पछि चाहिँ त्यत्तिकै फालेर कहाँ फालिछ फेरि म त थाहा भएन त, उहाँ उसमा कहाँ एउटा उसमा लगेर एउटा घरको पछाडि फालेर रहेछ यो चाहिँ पछि खोज्दाखेरि। अब के अरे अनि फेरि अब यसलाई के गर्ने के गर्ने भन्ने भएको थियो। अलिअलि चल्छ कि चल्न भनेको यो के के छैन, यो के हो ब्रेक छैन, कुन के छैन,
ह्यान्ड ब्रेक पनि रहेन रहेछ। ह्यान्ड ब्रेक छैन।
ह्यान्ड ब्रेक छैन भनेर त्यो खोज्न लगाएर बनाएर यहाँ पठाएको के यो त्यो दुईवटा मोटरसाइकल,
ए
अझै नि एउटा स्कुटर।
एउटा स्कुटर नि,
मैले यहाँ किन पठाइदिएको थाहा छ? अब यहाँको यत्रो वर्ष चाहिँ नाङ्गीमा बसेर यहाँ चाहिँ शिक्षामा चाहिँ यो यहाँको विद्यार्थीहरूलाई अलिकति पढेर कोही इन्जिनियर हुन्छन् कि, कोही डाक्टर हुन्छन् कि, कोही लोकसेवातिर जान्छन् कि होइन, कोही नर्स हुन्छन् कि भनेको एउटा झिङ्गा पनि केही नै होइन। अनि रिस उठेर ड्राइभर बनाउने भन्ने यहाँ पठाएको। अब यो मगरहरूको गाउँ गाउँमा यस्तै एउटा छोटो गाडी किन्ने, पठाइदिने, अनि ड्राइभिङ कमसेकम ड्राइभिङ गरेर त खाओस्।
लास्टमा
एक्ज्याक्टली हो, एउटा इम्प्लोइमेन्ट उस निस्क्यो नि।
अब अरबतिर गयो भने होइन, ड्राइभिङ गर्न सक्यो भने त अलिअलि त हुन्छ
रोजगारी पायो नि एकजनाले त होइन, हो होइन।
अलि राम्रो पायो त्यो खन्ने रोजगारी लेबर गर्नुभन्दा त यसो गाडी चलाएर गर्ने हो। त्यस्तो
त्यसो हो भने दाइले चाहिँ अब त्यो दुईवटा
बुद्धि दिएको कि तँलाई?
होइन यस्तो छ। अब त्यसमा पनि दाइले भन्नुभयो अब त्यो अहिले बेनी रेड क्रसमा गएर त्यो बाँकी दुईटाको अवस्था कस्तो छ राष्ट्रिय बुझेर राष्ट्रिय आवास केन्द्रलाई पनि त्यो गरौँला होइन। आजभन्दा
आफैले सहजै सक्ने हो कि त्यो गाडीहरू चल्ने रहेछ क्या। यो फालेको गाडी हो यार, कबाडीबाट लिएर आएको, झन्नै काटेर नै छ है।
त्यो म बुझेर त्यहाँ
अब कसैले चाहिँ टायर डोनेट गर्छ भने यो टायर चाहिँ चेन्ज गर्नुपर्छ, किनभने एकदम खुइलिसकेछ होइन।
यहीँ ड्राइभिङ गर्ने हो त्यो किन चाहियो, बाटोमा लाने होइन।
होइन जे होस् के अब जस्तो हिउँदोमा त यहाँ शीतहरू पर्छ नि त होइन, टुसारो लाग्छ र त स्किडिङ पनि हुनसक्छ, एउटा इक्जाम्पल के। तर पायो भने क्या होइन, फ्रीमा पायो भने
यसलाई बाटोमा चलाउने होइन, यस्तै ड्राइभिङमा चलाउनलाई अब यसको कागजपत्र नि चाहिन्न। त्यो भनेको
मेरो लाइसेन्सै थिएन, चलाइहालेँ गर्दाखेरि।
उ गरेर हुन्न र माधव दाइ, त्यो अस्ति यो बोलेरो फेर्दैछ, तल बसेछ, त्यही लिरीमा फेर्नु मिल्दैन र?
हजुर
त्यो यो नटहरू सबै मिल्छ भने त्यो त नयाँ छ नि तल रहेको दुईवटा त, त्यो लिइदिने अनि भनेर मन्त्रीज्यू त्यो दुईवटा छ, यो उनीहरू नयाँ छ,
टायर
वाह,
त्यो पो फेरिहाल्ने।
ऊ ढले के ढले।
बल्ल अघि गाडीको चिलिम फर्काइयो।
दिमाग त कस्तो ल्याउने नि हो सिकाउनु।
दाइलाई चाहिँ वा भन्यो भने उसलाई चाहिँ लाग्यो कि कुरा चाहिँ होइन, चिलिम
छ त दुईवटा तल, त्यो पठाइदिइहालिदिने गाडीमा हालेर।
यो
आइडिया त ल्याउँछ कि यसले नि बेला बेलामा त।
अब मगरको बुद्धि भनेको कि नाच्ने कि खेल्ने भन्दा अर्को छैन।
के मादल बजाउने
हो नि, अब कोसिस गरेको हो नि यो एरियाको मान्छेहरूलाई एकातिर शिक्षामा अलिकति राम्रो होस् भनेर ढङ्गै नल्याउने कि अलि अलि चाहिँ फिजिकल्ली अलि फिट भएकोहरू चाहिँ भर्ती हुने होइन, अरू चाहिँ छैन।
रियालिटी।
आज बेलुकी झर्दैछु, हेर्छु ल।
सिक्दैछन् यहाँ बाइकहरू पनि। अब जस चिटच्याट,
त्यति बेलाको त्यो इन्जिन अहिलेको भन्दा अगाडि धेरै राम्रो छ।
जस गफ चिटच्याट यहाँको बारेमा, गाडीको सिकाउनेको बारेमा हुँदैछ गफ।
टाटाको हो कि महेन्द्रको?
ताताको ताता
बनाइदिने भन्ने बनाएको यो धेरै भलुन्टियर बसे। त्यसपछि अलि धेरै भलुन्टियर आउन थालेर यो घर बनाएको, यो दुईवटा तल्लो घर। यो चाहिँ हाम्रो पुरानो पुर्खाहरूको घरको नमुनामा बनाएको हो। यो चाहिँ यो के अरे तातो कोठा, त्यहाँ तल्लोपट्टि त्यो के के सुकाउनु पऱ्यो भने तल्लोपट्टि आगो लगाउने छ, त्यहाँ तातिएर माथि गर्ने छ। दिउँसो चाहिँ घामले
के पनि फ्याक्ट्रीको लागि हो यो।
ल यस्तो छ यहाँ। हामी नेपाली टुरिस्टलाई, नेपाली टुरिस्टहरूलाई
विदेशी टुरिस्टले पैसा दिन्थ्यो र हामीले अलिअलि उठाइदिने होला। अब
उल्टो गर्नुपर्छ क्या, हामीलाई दिनुपर्छ।
अहिले कागज बनाउने सुकाउने, कागज सुकाउने चाहिँ बनाएको।
नेपाली कागज
नेपाली कागज
नेपालमा बनेको नेपाली त हुन्छ नि, कहाँको ब्रिटिस कागज हुन्छ त?
उके त ऊ हेर्नु न, ऊ भित्र छ नि त्यो कागज।
त्यो बोर्राको
लक्ताको लगतको हो।
ल
होइन होइन, त्यो घरभित्र पसौँ न, बाहिर पनि हेरे त के काम भयो र?
यहाँ हेर, यहाँ टिपिकल हाउस।
त्यो खर कहाँको हो मन्त्रीज्यू? त्यो खर त्यो त धुम्मको ढुङ्गा भयो।
म त अघि नै भिजिरहन्छ यो भित्र।
हाम्रो टेक्निसियन यहीँ हुनुहुन्छ, कता गए? सेरू छ नि त ल। होइन हाम्रो अब यसमा उहाँको सल्लाह अनुसार र रमेश तामाङको भनाइअनुसार अब त्यो बन्ने स्थिति छैन छैन, हामीले धेरै कोसिस गऱ्यौँ। अब अर्को नयाँ हेर्नुपर्छ
अर्को ल्याउने, अर्को ल्याउने। ल यहाँको क्लिनिङ आउन कसो खै
भाइ, हजुर भाइ, चाबी लिएर आउनु।
ओइ पानी त
माथि त खुलै छ होला यो नि।
यो हेरौँ है एकपल्ट चाबी लिएर आउँदा।
होइन, काफलडाको ऊ पर भित्तामा थियो त्यो रामको काफलडाको। नाङ्गीको यो हो के, काफलडाको उताको पञ्चायत उतै थियो, हाम्रो पञ्चायत बाँसघरकोदेखि यहाँसम्म बस्यो।
अड्डाघर भन्ने चाहिँ त्यहाँ थियो कि पर त्यो
पञ्चायत घर अड्डाघर। ल यता आउनुहोस्, यता यता आउनुहोस् टुरिस्टहरू।
यता आउनुहोस् टुरिस्टहरू।
यहाँको यो क्लिनिक खोल यो। आउँछु। नमस्कार नमस्कार। खै कहाँ के के हुँदैछ रविन? खै अरू के के हुँदैछ?
खाना त हामी बिहान जान्छ है त, मलाई हामीलाई नपकाउनु।
हामी खाँदैनौँ यहाँ।
तारा खेल्नु नि, हेर्नु हेर्नु न पर। तारा खेल्नु
खेल्दो गर्ने अलि
यहाँ त टुर्नामेन्ट छ। अस्ति भयो त नि।
उही खेल्ने र नाच्ने मात्रै त।
अरू नि गर्दैन क्या?
खेल्ने नाच्ने।
बत्ती आयो ए अन्त बत्ती नै आएछ।
यो सरको धारे
ल बहिनीलाई भनिहाल्नुपर्छ यो।
दुखेर
यो डेन्टल
उहाँको दाँत दुखेर चाहिँ त यो तलको धारे
नमस्ते। यो ऊ चाहिँ घाराको।
गाह्रो
डेन्टल।
ल डेन्टिस्ट।
कतिको बिरामी आउँछन् यहाँ?
ठिकै।
अनि यहाँ बस्दाखेरि कसले दाँत दुख्यो यताउता त्यो केराटीहरूलाई एउटा दाँत दुखेर एउटा सिसाको लाउँदिन्थ्यो फेरि। दाँत खोल्नु त जम्मै मगा आउने क्या। ठुल्ठुलो दाँत नसक्ने त्यो सानो दाँत त उखाल्थ्यो। मैले उखालेको हो। एउटा पेन्ची खोल्थेँ हाल्दैन थियो।
अनि एउटा
त्यो गोरा आएको थियो वरिपरि यो काउन्टर आउँथ्यो उता सालिगा यो जम्मैतिरकोलाई ल को को दाँत चाहिँ साउनु छ भनेर आएर सोच्दाखेरि एउटा दुईटा हर्लिक्सको बट्टामा त्यो दाँत जम्मा गरेको कि कतिले दाँत खोल्यो भने
दुधे दाँत कि के दाँत?
त्यो दाँत किराले खाएको।
अब हामीले एउटा यहाँ धेरै वर्ष पहिला हाम्रो परिकल्पना यहाँ फेला परेको।
फिलिङ गर्ने सिस्टम थिएन र? फिलिङ
त्यही त त्यति बेला त्यसले एक हप्तामा त्यो डाक्टरले त्यो नाङ्गीको कुरो अब तयार गरेर राख बाहुनलाई। झाडा एकछिन बस, म नआउँदै सरले रोकेर भन्नु।
आज क्यान्सल।
जाँदा खै एकछिन ढिलो गइहाल्नु।
आज तपाईँलाई बिना
अनि त्यसले के गरे थाहा छ? मैले पाउदारको सिंहको आगे होइन, टिकोटको रिमातिरको यो गाहुल रामतिरको यतातिरको कतिजना 10 जना जति त्यो महिलाहरूलाई जम्मा गरेर ल यिनीहरूले दाँतको सेवा गर्ने सिकाइदियो भनेर एक हप्तामा त त्यसले त के सिकाइदियो भने कुन दाँत कसरी उखल्ने होइन, सुई कसरी लाउने, दाँत उखल्ने सुई लाउनु पऱ्यो नि, सुई कसरी लाउने, कुन दाँत कसरी उखल्ने, फिलिङ गर्ने, भर्ने सबै सिकाइदिएको हो नि एक हप्तामा। हो त्यही चाहिँ गाउँ गाउँमा गएर डाक्टर दाँत उखल्दै गर्ने।
ल
बहिनीले कहाँ उस गर्नुभयो, पढ्नुभएको त?
काठमाडौँ मोडल हस्पिटलमै पढेको, नेपालमै पढेको।
ए हो, डेन्टिस्ट नै हो।
त्यो चेक पनि हुन्छ क्या? ल यहाँ ब्लड प्रेसर नाप्नु त।
हाम्रो सरको चाहिँ
तेरो नाप के, तेरो
तपाईँको बढी भएर यहाँ सबैलाई कराउनु लाग्ला।
ल हाम्रो सरको प्रेसर नाप्नु
कराएर कराएर झन् प्रेसर बढाइदिला जस्तो भयो अरे।
त्यही त हो, हामीलाई छ त्यो आफ्नो प्रेसर बढी भएर।
होइन, सरलाई हामीले जिस्काएर के।
ल
हो
आज त लाइट
त्यो चेन खोलेर हुन्छ।
आज लाइटै छैन।
अलिक सजिलो भएर बस्नुहोस्।
कतिको छ नि यो?
छ सर अहिले बिरामी आएर अहिले जाडो सिजनमा त खासै छैन। धारा पनि छ गाउँमा।
अनि ल्याब कति चलेछ नि? ल्याब ठिकै छ?
ल्याब चाहिँ ठिकै छ सर। इमर्जेन्सी केसहरूमा चाहिँ काम गरिरहेको छ।
अनि त्यो अल्ट्रासाउन्ड ल्याएको के भयो?
8-10 वटा त भइसक्यो सर।
अल्ट्रासाउन्ड गर्यो?
गरेँ सर।
छँदै छैन है मेरो ब्लड प्रेसर।
बोल्नु नि।
110/80 छ सर। 110/80 छ।
110 20 त कहिल्यै घटेको छैन।
110 80। ल ठिक छ, मेरो पनि नापिहाल्छु।
धेरै टाइट कन्ट्याक्ट हुनु नि हाम्रो होइन।
अरू चाहिँ त चाँडो नसुत्ने।
नै गरेन भने चाहिँ
भनेको यहाँ त अर्कोले डोनेट गरेको रहेछ होइन यो मेसिन? कति पर्छ होला यसलाई किन्नमा?
यो त पुरानो मोडलको हामी नजिकै पढेको होला। अहिलेको त लेटेस्टमा त्यस्तै एराउन्ड 3, 4, 5 स्टार्टिङबाट छ लेटेस्ट चाहिँ।
के होला?
अहिले त सेन्सरवाला आइसकेको छ नि त। त्यो त यता नेपालमा।
त्यो मेसिनको पनि स्पोन्सर पाइसकेको छ, मान्छे चलेर आउनु सक्यो।
के यो कुवालाई देखाएको के?
ठिक छ।
हाम्रो सानोतिनो ल्याबहरू, ल्याब टेस्टहरू सबै ल्याब।
ब्लड टेस्टहरू यताउति हुन्छ। होइन, ठिकै छ।
के के टेस्ट गर्छौ रे? ल्याब, युरिन।
सुगर टेस्ट हुन्छ, युरिक एसिडहरू अनि kidney function test, liver function टेस्टहरू।
कति छिटो हुन्छ त्यो चाहिँ?
युरिक एसिडको यहाँ गर्नु पर्थ्यो यार।
हाम्रो यो सेमी अटोमेटिक मेसिनमा छ।
एकदम छिटो हुन्छ, 5 मिनटमा हुन्छ।
यो दुइटैले नै गर्नु।
हिजो ल्याउनु पर्ने दुईजनालाई।
बत्ती नै थियो फेरि आज।
अहिले एकछिन।
बत्ती नभएर
उसको खुट्टाहरू सुन्निरहेको छ कि त्यो भएको कि।
कति मिटरको डिस्टेन्स हुन्छ सर यो ओखरको?
यो पुरै 10 मिटर।
10।
9देखि 10 त हुनै पर्ने छ।
ए।
8 मिटरले पनि काम चल्ला।
ल यहाँ चाहिँ ओखरको, दाँते ओखरको उस गर्दै रहेछन्, रोप्ने बनाउँदै रहेछन्। मलाई पनि इच्छा त लागेको, अब के गर्ने, इच्छा लागेर मात्रै नहुने, गर्नु पनि सक्नु पर्यो। आया, यहाँ त लगाएछ यति ठुलो, यसरी लगाएर रहेछन् यस्तो।
बुढेसकालकोले खाने ओखर हो।
त्यो मजाको बनाउनु रहेछ। ल ठिक छ, यो चाहिँ मन पऱ्यो मलाई नि।
यो मल मोलेर त्यहाँ हाल्ने र अनि के अरे यो हाल्दै मोल्दै हाल्दै गरेर अनि फेरि नि माथि आइसक्यो भने फेरि अरू चाहिँ यता फेरि यताको माटो र मोलेर हाल्ने हुन्छ।
माटो हाल्दै रहेछन् के अरे माथि माथि।
होइन, यो रातोलाई फाल्ने यसरी हुन्छ क्या यताको।
उतातिर फालिदिएपछि हुन्छ। हो ठिक हो, ठिक हो, राम्रो राम्रो माटो हाल्ने होइन।
अब बाली लाउने कुरा आएन क्या। मोटरहरू उरूले त के सरकारी नि होला, अनि के घराउले के अरे जरा नि खन्दै अनि के अरे उलाउँदै केरा उलाउने हो त मजाले खन्ने थियो, फेरि बाँझहरू चाहिँ खन्दै
यो ठुलो नहुँदैसम्म त
मिल्यो नि। ए यो बिच बिचतिर त मिल्यो नि त होइन र? केरू केरू लगाउनु ए अँ।
ठुलै गजरा त नि खन्तो के। यति बेला चाहिँ फेरि नि उरैछ के, केरौ लाउने हो नि त कुरो, यता बर्खा त त्यो झ्याम्म भएको त पक्का हुन्न होला। त्यो पाँचझरी पछि के
यो त ऊ जस्तो त ग्राफ्टिङ वाला जस्तो चाहिँ कलम
ग्राफ्टिङ त हो नि, जम्मै त्यही त हो नि।
हो हो।
होइन, यो कलमी गरेको हुँदाखेरि अर्को यो चाहिँ अर्को चाहिँ त्यो दानैबाट बिचबाटै निकालेको चाहिँ धेर वर्ष हुन्छ र यो चाहिँ थोरै वर्ष हुन्छ।
फेरि यसले चाहिँ छिटो फल्छ, छिटै जाँदो रहेछ, छिटो फल्छ भन्छन् के अरे, खै गरिए छैन भन्नेहरूले, अब थाहा हुनेले।
ल ल ल ल, यसले
यसले त एकै वर्ष
कति बोट रोप्नु लाग्नुभएको छ?
राम्रो स्याहार नि
यो सबै हो तलतिर नि?
30वटा छ।
ए ल ल, ठिक छ ठिक छ।
2 वर्ष नि फल्छ हो नि त, 2 वर्ष नि फल्छ,
यो फल्यो भने कन्फर्म म यहाँ आएर यो भिडियो राख्छु, पछि आएर खान्छु यो बुढाको फल्यो भने।
दुई वर्ष नि फल्छ।
अँ
र गेरा नराख्नु के अरे उसको लागि चाहिँ के अरे ट्रायलको लागि एउटाहरू राख्यो भने त 5 वर्षसम्म राख्दै नराख्नु, किनभने बढ्दैन हो नि त के।
यस्तो गइसकेको छ त्यो यतै यता यस्तो चुमेको पनि।
सुन,